पछि फेरि गाडीमा हिँडिँदैछ है।
यो त
समिताले यहाँबाट खिच्दैछ। अब हामी चाहिँ यिनीहरू खुकुरीको सान भोजपुरीको पहिचान यो। हेलो सलिना नि, के छ खबर? नमस्ते, के गर्दैछौ? हामी लानु भनेको बराबरको चाहिँ भएको रहेछ।
र पनि परेछ के कति
गर्नु त परिहाल्छ नि। खै मेरो हात चाहिँ यस्तो छ अझै पनि। त्यहीबाट बस न, भित्र र खोल न। यहाँ चाहिँ मेरो हातको एक्सरे गरिँदैछ, गरिसक्यो, फेरि एउटा बाँकी छ अरे। दुखेन?
केदार सर दुखिरह होला है?
छैन, दुखेन, केही भएन, केही भएन।
ए हो, पेन भएन? उहाँले नदुख्ने तरिकाले झिकिदिनु भएको छ है।
पानी त अलिअलि पर्दैछ त हो, छुस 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 अहिले पनि। हेलो हाई नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो केदार राई युट्युब च्यानलमा। अनि आज पनि नयाँ भिडियोको साथमा आइसकेका छौँ। अनि आज चाहिँ हामी भोजपुर जाँदैछौँ। मैले योभन्दा अघिल्लो भिडियोमा भनेको थिएँ। सो हामी चाहिँ अब हिँड्न आँटेको, यो गाउँ देखाउनु पर्ने छिटो छिटो गएर। अनि ज्वरो चाहिँ अलिक घट्या छ। अनि हिजो दिदीले सिटामोल बोकिराख्नु भएको रहेछ। सिटामोल खाएपछि चाहिँ टाउको दुख्ने र अलि ज्वरो चाहिँ कम भएको छ। त्यस कारणले गर्दाखेरि अलिकति सहन सक्ने भइराखेको छु। यो घाउ मात्रै अलिअलि पोलिराखेको छ होइन, दुखिराखेको छ, सुन्निएर पुरै के घाउ चाहिँ। अनि हामी चाहिँ अब भोजपुर जान्छौँ। घाम अलिअलि लागिरहेछ तर फेरि पानी नै अलिअलि परिरहेछ। यता यता वरिपरि घाम लागिरहेछ, फेरि अलिक पर पर चाहिँ पानी परिरहेछ। मौसम त त्यस्तो छ यतातिर। अनि रेडी हुँदैछौँ। खोइ जुत्ता पनि चिसो छ, त्यो चिसै जुत्ता लाएर जानु होला नि। अब अस्ति आउँदाखेरि पानीले भेटेर बाटोमा बिजोग तरिकाले मासतिर जङ्गलतिर है भिजी गइयो, जुत्ता नि सुकेकै छैन घाम नलागेर। अनि यतै छोरी मान्छेहरू चाहिँ के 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 तयारी हुँदैन यस्तो हुन्छ।
सनस्क्रिन मात्रै लगाएर आएको
सनस्क्रिन दिदीले चाहिँ के
मेरो। Hello hello, good morning.
New look.
Sunscreen होइन हो यो त के हो,
कुन
सनस्क्रिन नै रहेछ के, सन कन्ट्रोल रहेछ फेरि। सनस्क्रिन नै हो।
सन कन्ट्रोल गर्ने के सनस्क्रिन यस्तो गरेर हाल्नुपर्छ।
सोनीले चाहिँ लाउँदैन रे।
मेरो त भ्यासलिन मात्रै लगाउँछ, उसको त बेलै भएको छैन, भर्खरै 18 वर्ष 20 वर्षदेखि लाउनु होला।
होइन होइन, तिमीले चाहिँ लाएन सनस्क्रिन?
एकछिन लाउने।
ए
एकछिन लाउने। यी पोल्छ कि यस्तो भत्त सर पोल्छ र त टाइम टाइममा यस्तो घोच्छ
के भएको त चाहिँ लानु बित्तिकै अब
ढोक्रे नै जस्तो छ, मलाई पनि त्यस्तै भएको थियो।
हो, चिर चिर गर्छ त।
लानु बित्तिकै अपरेसन अब। सनस्क्रिन छिटो एक्सर्साइज गर्नु साह्रो दुखेर खुट्टा। ए झन् अँ रहेछ, म त झन् बिर्सिगएँ फेरि।
ए सोनी नि पछाडि नै छ को।
म चाहिँ चटमा लगाएको
ल हामी चाहिँ अब लागिसक्यौँ, भोजपुरतिर जाँदैछौँ। दिदीहरू अगाडि चाहिँ गइसक्नुभयो आलु लगेर, बुवा दिदी। अनि म चाहिँ अलिक पछाडि थिएँ, समिता र सोनी चाहिँ यता अगाडि आइसकेको थियो। लास्टमा त मैले भेट्टै ल्याएँ। गाडी आइसक्यो होला तल, सिट पो छ कि छैन, पाउँछ कि पाउँदैन।
म कस्तो रहेछ।
बुकिङ त अगाडि नै गरेको, फोन गरेर रोक्नु चाहिँ रोकेको चारवटा सिट होइन। जुत्ता चाहिँ म आज चिसै लाएर जाँदैछु।
त सुकिसकेछ।
मेरो जुत्ता चाहिँ सुकेन र म चिसै जुत्ता लाएर जाँदैछु है दर्शकबिनहरू। के गर्ने यता हाम्रो काकाहरूको भैँसी,
यहाँ भइसक्यो कति चिल्लायो।
यता यो कुलोमा जोगिनु गाह्रो छ, किनभने नि फेरि प्लाट्टै चिप्लेर पानीमा पसी गइन्छ र।
यो चाहिँ उको खोल्न मिल्दैन, झोलाको चाहिँ खोलाइको भइहाल्छ।
होस् नै अब। अप्ठ्यारोमा भेट भयो त।
कहाँ जानुभएको दिदी? माइतीबाट?
हजुर, दिनुभएको भाउजू छाताको बोकी।
ए।
हुन्छ। ए जानुहोस् है त।
हिँडेको ठाउँमा नफर्किनु भन्छ,
किन
त्यसो भन्थेन छाता।
के बिर्स्यौ? ए हो र, ठिक छ, पर्दैन होला, परे पनि ओत लागिहाल्नुपर्छ। हामी चाहिँ आइपुगिसकेका छौँ तल गाडी भएकोमा होइन। गाडी चाहिँ आइसकेको रहेछ। हामीले ए गाडी त यो खालको रहेछ नि त नि। ए हजुर अँ रहेछ, मान्छे त धेरै नअट्ने रहेछ नि त। ठिक छ।
6 केजी अरे हौ।
नमस्ते काका।
नमस्ते भाग्यमानी हुनु।
पुसाइ कि के भन्नुहुन्छ?
अँ पुसाइ।
पुसाइ नमस्ते।
ए रहेछ।
ल ल, त्यहाँ अब के गर्नु त नि? आधा कल्चे। ल ल ल ल, त्यो 3 केजी ढुक्कै, 3 केजी परदेखि ल्याइदिन्छ बाजेले।
ए बाजे नमस्ते।
दह्रो दह्रो है, यो मयङ पुऱ्याउने त किची जान्छ।
ल गाडी सोनी
फर्किने त कोही होइन होला नि आज, होइन?
हजुर फर्किँदैन होला
भोलि मात्रै हो।
भोलि फर्किनुहुन्छ?
भोलि मात्रै। हजुर सोनी आऊ,
सोनिया छेउ तपाईँ बिचमा होला।
म छेउमा नि खिच्नु पऱ्यो नि यस्तो छिराएर।
हातमा लेखेर त भयो नि।
तिमी त्यता बस, दाइ यता बस्नु।
अरू को?
मेरो माथि झोलामै छोडिएछ क्या मेरो ज्याकेट। यता दिनु दिनु, यो मेरो भारी बोक्ने ज्याकेट मैले लगेर जान्छु घर।
जोहरू यतै आउनुहुन्छ कि फेरि उता जानुहुन्छ?
तपाईँ चाहिँ नजानु नि।
अँ यतै आउँछु म होला।
म जान्न हौ,
ए अनि तपाईँ सिक्ने मान्छे नि।
सिक्ने मान्छे त हो कि यहाँ। अब ठुकठक हो कि फेरि 5 जनाभन्दा माथि।
यतिजना मात्र हामी।
यसरी खिच्नुपर्छ कि यता छिराएर, त्यही भएर छेउमा बसेको म एकछिन भएर।
यहाँ छ कि ज्वाइँ, सबै टिप्दै यो डायरीमा टिप्दै उ गर्नु ल। बलपेन पनि त्यो आफैले राख्नु। लेखेन अरे?
ल छिरिसक्यौँ हामी चाहिँ होइन गाडीमा।
लेख्यो लेख्यो।
कराउने बित्तिकै कस्तो लाग्छ।
अब
बिसु
यता हामी मात्रै भयौँ। मान्छे ठिक्क 2-3 जना मात्रै अट्ने रहेछ नि त, ठिक्क 4 जना 5 जना मात्रै।
बिसु कति मासु हो? 1 केजी।
यहाँ 4 जना अगाडिसँग 5 जना,
को को जानु
अनि अर्को मिनु पनि 1 केजी होइन?
अनि यति नै रहेछ।
मिनु 1 केजी।
अब हामी
बच्चाको टोपी नभन्नु फेरि।
अर्को के के पठाएको छ?
गयौँ अहिले। अब हामी
बाई बाई, भोलि भेटौँला।
ल गाडी हिँड्यो,
गाडी किन?
बाइकमा हिँड्ने बानी त।
बानी भइहाल्छ। धेरै पछि फेरि गाडीमा हिँडिँदैछ है पहिला।
फेरि भोलि पछि।
लड्दै लड्दै बाइकमा हिँड्ने बानी।
यहाँ चाहिँ जेसिबीले बाटो खन्दै रहेछ फेरि, हेत्तेरिका हेर्नु सक्नुहुन्छ पर अलमलाउने भयो नि यसले। पाकामा त भात हुन्छ जेसिबी यता भित्तामा साइड लगाएको अहिले।
को पो रहेछ के गर्नु होइन पो रहेछ।
के को
के अरे?
को खोलै खोला बाटोमै बाटो खोलै खोला भएछ बाटो त।
समिताले यहाँबाट खिच्दैछ। अब हामी चाहिँ पिच पुग्न पुग्न लागिसकेका छौँ। सेती बगर मध्य पहाडी लोकमार्गको
टिकटकमा हाल्नु भनेर के भन्दा
हाइवे भेट्न आँटिरहेका छौँ। अब चाहिँ बिस्तारै गीत बजिरहेको छ कि ब्याकग्राउन्डमा, फेरि धेरै खिच्नु मिल्दैन।
यति
पिच भेटियो। ओहो या यो त आहा आहा
डरै
कटङटङ कटङटङ गर्दै गयो।
पिच आइपुग्यो।
अब चाहिँ हल्लिँदैन, बल्ल पिच आइयो,
यस, हामी चाहिँ पिच रोडमा आइपुग्यौँ।
मजा आयो। पिखुवा खोला आइपुग्यो फेरि। पिखुवा सेती बगर खोला गुप्तेश्वर।
सानो झर्ना
ल हामी चाहिँ अब देउराली आइपुग्यौँ। झर्ने बेला आइपुग्यो, च्याटा पारामा होइन। खुकुरी चोक दुईटा नाम भयो यसको पनि, अब खुकुरी चोक भन्नु कि देउराली चोक भन्नु। अब ड्राइभर दाइलाई छ सानो माया। कहाँ झर्ने दिदी हामी?
माथिल्लो बाटोमा हुन्छ होला है। कति है अस्ति हामी पसेको म पसेको सबै त्यहीँ हो।
ठ्याक्कै त्यहीँबाट जाने भयो गाडी। ओहो लु रमाइलो हुने भयो त। अरूभन्दा दिदीको आलुको भारी चाहिँ चिन्ता लागिरहेको थियो क्या मलाई। या खुकुरी चोक दर्शकबिनहरू, खुकुरीको सान भोजपुरीको पहिचान यो। त्यो भोजपुरको सान खुकुरी के हो लेखाएको थियो क्या, अनि गर्छ त।
म चाहिँ कस्तो
अहिले भर्खरै समिताको साथीहरू, समिताको बिहा साथीहरू त्यहाँ टिचिङ गर्नु गइरहेको छ ड्रेससँग। अँ मेरो साथी त टिचिङ पो गर्दो रहेछ भन्दैछ समिता। ए परतिर बाटो सबै बनिसक्यो, पानी पो पऱ्यो त आइपुग्ने बित्तिकै। अँ स्कुल गएन यिनीहरू?
जानु टाइम भएको छैन होला, उतापट्टिबाट निक्लिनु छ नि।
निक्लिँदा हुन्छ।
मलाई चाहिँ लास्टै सर्ट आयो। खाना पाएको कि आउँदैछ है केटीहरू, एक कुटेको बजा खान्छ।
खोइ त
यतापट्टिबाट जाउँ न हौ। ए खोलिसक्यो
खोलिँदैन रहेछ त नि। खोल्यो खोल्यो, यताबाट सजिलो हुन्छ नि मलाई त।
तिमी झन्
यत्रो झोला बोकेर कहाँ नि म।
आइया अस्ति
ल आइपुग्यो हामी फाइनल्ली पख्नु है त। हेलो सलिना नि, के छ खबर? नमस्ते, के गर्दैछौ? खाना पाक्यो? भाले काट्यौ? झोला राख्नु पऱ्यो यहाँ, भाडा दिनु पऱ्यो नि। हामी त छिट्टै हिँड्छौँ नि।
बाइक घरमा भाडा तिर्नु पऱ्यो नि यहाँ अब यार। ओइ यसले खिच त नि, म दिन्छु कि निकालेको।
यही निकालिसक्यो।
सिममा कुखुराको ठिम्मा
अनि यहाँ माथि होइन ऊ बसेको कान्छा दिदी, अनि मिनुहाङ बसेको यहाँ माथि नै होइन,
यहाँ पर
उता कि यहाँ?
उता उता हौ, यता यता।
ए त्यही त मैले यहाँ बाइक पार्किङ गरेको थिएँ नि त एकचोटि यहाँनिर, यहाँ माथि। ए अँ यतापट्टि चाहिँ पो त, यो पल्लोपट्टि चाहिँ हो।
मेरो त यता दुखेर अस्ति
टिक्रा चलेन, के भएर नचलेको त टिक्रा पनि।
निकै दुखिरहेछ हौ।
ल आइपुग्यो। पहिला पहिला त मान्छेहरू यताबाट हिँड्थ्यो नि त धेरै त यो बाटो होइन, पहिला पहिला क्या बजार भर्नु जाँदा, डाँडा गाउँ जाँदा। अहिले तलबाट रोड बनेपछि तलबाट हिँड्छन्। फोन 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 दिदी फोन। झन् झन् छोड्नु छ फोन जहिले। ल गयो गाडी पनि, यहाँ गाडी पनि। ड्राइभर दाइलाई छ सानो माया सर जहिरा रेलैमा। कान्छी स्कुल जाने होइन?
हजुर राम्रो राम्रै।
कस्तो पढ्दैछौ? पढाइ कस्तो हुँदो रहेछ? तिम्मामा राम्रो हुन्छ कि यहाँ राम्रो हुन्छ?
यहाँ
यहाँ राम्रो हुन्छ। दोरङ्गे कतिको पढ्दैछ? डुल्दैछ होला अहिले पनि।
घरिघरि टुल्छ नि यो, कम्तीको छैन, कुटेर धुलो पार्नु।
तपाईँहरूको समिति त 8 बजी जान्छ।
खोइ समृद्ध? ए हो र? ए
त्यसको स्कुल पनि टाढो छ तल।
टाढो पो छ।
सीताकाली हजुर पर अलिक बढी।
ए अच्छा, लेकिन कसले रोप्यो स्नेक प्लान्ट?
स्नेक बनायो घरबेटी।
स्ट्रबेरीको बोट पनि छ त नि, फलेको छ।
हजुर स्नेक प्लान्ट चाहिँ मैले लान्छ, म लानुपर्ने सानो बिरुवा छ को।
हामी लानु भनेको
हामी लानु भनेको लानु भने लानु त सानो बिरुवा छ को।
होइन, नर्सरी छ भने त हामी किनेर लान्छौँ नि।
यहाँ सानो बन्छ त्यो यहाँ यो क्या
ए त्यो त पोहोर लगेको त मरिगयो, त्यो पानी धेरै भएर मर्दो रहेछ हौ। पानी नहाल्नु पर्ने रहेछ क्या यसलाई, पानी नहाल्नु पर्ने।
यो पुरा बनाउनुपर्छ। यहाँ आज एउटा पनि पो छ त अर्को खालको।
ल हामी चाहिँ यहाँ दिदीहरू बसेकोमा आइपुगिसकेका छौँ, दिदीहरूको रुममा।
बेलार कहाँ जाने?
भोलि
ए
बिहान म हस्पिटल जानुपर्ने म, अनि त्यही भएर आएको त, नभए आउँदैन थियो।
के भएको?
घाउ निस्केर यसले बिरामी भएर म घरमा ज्वरो आएर हिजो सुतेको दिनभरि
मलाई बिहान टाउको दुखेर
टाउको दुखेर ज्वरो आएर। यहाँबाट ऊ पर पर पुरा घरहरू, बादल कस्तो दामी देखिरहेछ त बादलहरू। कान्छी ड्रेस लाएर रेडी भइसक्यो। यता फर्क त कान्छी, मोटा र गाला यत्रो पक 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 पकमा बस्न लागेछ।
यहाँ त लुलु गाला गाउँमा काम गर्ने बानी, यहाँ त बसी बसी स्कुल जाने बानी।
हुँदैछ बसी बसेर
कति बजी आउने हो र?
4 बजी छुट्टी हुन्छ नि।
अग्लो भयो खै गइहालेछ दिदी चाहिँ।
दिदी आउनु त, तपाईँ आउनुहुन्छ अरे यहाँ एकचोटि।
अल्गो
ए जुत्ता लाग्छ नि त फेरि,
जुत्ता लगाएको छ साथी?
जुत्ता होइन होइन
न त बराबरको चाहिँ भएको रहेछ।
र पनि परेछ के
बन्नु त परिहाल्छ नि।
अनि बढ्ने उमेरै हो।
अब हामी घट्ने उमेरमा उनीहरू बढ्ने उमेरमा मिल्दैन नि।
खै
कति यति आउँछ होला? कति कति आयो?
ल दुईजना अब स्कुलमा एकै तालमा,
कपालमा तेल नहाली।
अनि के पनि मलाई भनेन,
अब भरै बेलुका भेट हुन्छ।
के पनि मलाई त भनेन पनि। त्यो बस्नु भएन भने भयो बेलुका 4-5 बजेको जति बस्नुहोस् है सम्झिने।
ल ल त बाई बाई। ल हामी चाहिँ खानाहरू खाइसकेर पनि बाहिर निस्किसक्यौँ, खानाहरू बनायौँ हामीले खायौँ। अब जान्छौँ हस्पिटल। घाउ पोलिरहेछ अत्याधिक रूपमा होइन। मेरो हात चाहिँ यस्तो छ, अझै पनि यस्तो छ हात, दुखिरहेछ। ल हामी चाहिँ अब चारजना लाग्यौँ, तलबाट अटो चढेर जानु पऱ्यो भनेर टेम्पूमा, टेम्पू छ तल चोकमा हुन्छ, देउराली चोकमा।
यो भेष पनि कालोमा
सो हामी चाहिँ जाँदैछौँ।
लट्याङ त पाँदा भइरहेको
खुकुरी चोक आइपुग्यौँ। यहाँ खुकुरी चोक दर्शकबिन देउराली होइन। सबैजना अगाडि हिँड्दै हुनुहुन्छ, म पछाडि। देउराली चोकमा दिदीले टेम्पो बोलाउनु भएको छ। ल हेर्नु सक्नुहुन्छ देउराली चोक।
होइन, यहाँ बन्द रहेछ पसल यहाँ। ल आयो हाम्रो अटो चाहिँ, बोलाएको दिदीले आउनुभयो। अटो भाइ, अटो भाइ।
कताबाट? यताबाट
हो त्यहीँबाट पस न, भित्र खोल न।
कसरी निकाल्नु? एकजना अगाडि दिदी अगाडि हिँड्नु लु। ए ल ल यता म बिस्तारै आउँछु। अङ्कलहरूले मजाले ए मामाहरूले।
अङ्कल मामा हो।
ल अटोमा चढियो हो हामी। दिदी चाहिँ अलिकति अगाडिबाट चढ्नु पर्ने हो।
म उता डाँडा गाउँ जानु लागेको, टेम्पोमा जाँदैछु क्या डाँडा गाउँ।
भ्याली डाँडासम्म हो, भ्याली डाँडासम्म, त्यहाँदेखि उता बाटो बनाइरहेको छ गएको।
हजुर, त्यो बाजे पो बोल्नुभएको?
ल हामी यहाँ झरेका छौँ, माथि गाडी जाँदैन अरे अटो, त्यही भएर हामी चाहिँ यहाँबाट हिँडेर जान आँटेको। यताबाट हिँडेर जाँदैछौँ। यहाँबाट उता चाहिँ एयरपोर्ट जाने बाटो, समिता पढेको कलेज जाने बाटो।
भाउजू कलेज यता थियो।
यता हो यता।
ल हामी जाँदैछौँ अब एकछिन हस्पिटल। ल हामी चाहिँ हस्पिटल आइपुग्यौँ। हस्पिटल चाहिँ देखाउनु पऱ्यो भनेर यहाँको तनाव भइरहेछ यहाँ, ज्वरो आएर।
नाम भन्नु त।
केदार राई। अब ओपिडीमा टिकट काटिसक्यो, यताको चाहिँ टिकट यस्तो हुन्छ होइन। ओपिडी 201मा पहिला हामी सुटिङ गरिरहेको थियौँ यहाँ, त्यति 6 1 201 पनि कति भन्नुभएको थियो, 3मा चाहिँ हो।
203, 200 यता। केलासा त जाँदा ए सुन, केलासा त जाँदा हुनुहुन्छ।
अब एक्सरे सेक्सरेदेखि सबै गर्नुपर्ने भयो, ब्लड फ्लड दिनुपर्ने भयो होइन। एकछिन पैसा बुझाउनु पऱ्यो अनि गर्नु पर्यो। बिजी हुनुहुँदो रहेछ। यहाँ चाहिँ मेरो हातको एक्सरे गरिँदैछ, गरिसक्यो, फेरि एउटा बाँकी छ अरे। यो एक्सरे मेसिन पुरानो भइसकेछ, धेरै पहिला चाहिँ चिप्लिसकेको छ नि त यहाँ। हाम्रो त्यो पेसरी आउनुहुन्छ
हेलो, हाम्रो बसको सिद्धकाली हस्पिटलमा सरको धमाधम एक्सरे हुने काम हुँदैछ, तर मेसिनमा खराबी आएछ सर।
हुँदैछ। अलिकति कर्मचारी अलिकति कस्तो भने पेसेन्ट भन्छ नि त्यो बिरामीहरू पेसेन्टहरू कम कमै रहेछ, स्टाफ पनि त्यही भएर सीमित मात्रै रहेछ नि त।
मेसिनको समस्या आएछ होला। हजुर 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 हजुर, तपाईँको टाउको मात्रै देखिरहेको छ कि?
हुन्छ हुन्छ, देखेन
ए ल मित्रहरू, यता चाहिँ हाम्रो केदार सरको ब्लड टेस्ट गर्ने कार्यक्रम धमाधम हुँदैछ। यता हाम्रो यहाँका स्टाफ नर्स म्यामहरूले चाहिँ धमाधम ब्लड झिकिरहनु भएको छ। केदार सर दुखिरह होला है?
छैन, दुखेन, फिलै भएन।
ए हो, पेन भएन?
केही पनि भएन।
उहाँले नदुख्ने तरिकाले झिकिदिनु भएको छ है।
अस्ति काठमाडौँ गरेको दुख्दैन थिएन, अस्ति एकचोटि त्यस्तो दुख्यो टक्क टक्क साइडबाट तान्दा चाहिँ
ल अब केदार सरको ब्लड झिक्दाखेरि चाहिँ नदुख्ने तरिकाले झिकिदिनु भयो अरे उहाँले चाहिँ भन्दै हुनुहुन्छ केदार सरले।
नसा चाहिँ हतपत देखेन र
हो सर, मासु बेसी भएर होला सर।
रहेछ, मासुले पुरी गएछ। हामी चाहिँ डक्टरलाई रिपोर्ट देखाएर पनि तल झरिसकेका छौँ। अनि औषधि लिँदैछौँ हामी यहाँ मेरो गाउँको लागि। यो सुनाउने, यो अलिक सुकाउने, पापी भन्नु नदिने खालको औषधिहरू दिँदै हुनुहुन्छ, त्यो लिँदैछौँ।
सेरापट्टि लोकी लोकी थाहा छैन त्यो।
आम्मामा, हामी चाहिँ ल टपमा आएको छौँ है दर्शकबिनहरू। यो घर ए देखिँदैन त बाटै। यो चाहिँ भोजपुरको सबभन्दा अग्लो घरमा आइपुगेका छौँ हामी चाहिँ।
ऊ भुजिया सबै भत्किया पराएको हो।
अनि यहाँ बसिरहेको छौँ सबैजना। अनि म हस्पिटलबाट आएर पनि यसो कफी खान आएको।
रोड त कहाँ गएको त रोड?
अब बनाउँदै गरेको के त्यो, हामी हिँड्ने रोडै हो त्यो, तर बनाउँदै रहेछ अहिले।
अब चिटिक्क हुँदो रहेछ।
जस बनाउँदै रहेछन् अब चाहिँ,
त्यहाँ धमाधम रोड बनाउँदैछ अहिले, त्यो सबै हिँड्दै हिँडेछ। यो ठाउँमा चाहिँ पहिला डाँडा थियो है, पहिला यहाँ चाहिँ अग्लो डाँडा थियो, यो घर बनाउनु पहिला।
यस रोडहरू बनाउँदै रहेछन्।
म यो बाटो हिँड्दा हिँड्नु गीत खिच्दाखेरि कता हो कता यो कता।
दिक्तेलभन्दा चाहिँ अलिक सानै रहेछ उता चाहिँ नि। नि भाउजू, यो अलिक खिचेर रहेछ, दिक्तेल चाहिँ अलिक सिधा छ क्या।
दामी आउँदो रहेछ सिन चाहिँ।
दर्शकबिन अहिले चाहिँ दिउँसोको 2:30 बजिसकेको छ। म चाहिँ वर दिदीहरूको रुममा आइसकेको छु। म चाहिँ एकजना हाम्रो दिपेशजी हुनुहुन्छ, जुन हाम्रो गाउँमा पनि आउनुभएको थियो, कुना कन्दरा युट्युब च्यानलका ओनर हुनुहुन्छ। उहाँले चाहिँ मलाई बाइकमा यहाँसम्म ल्याइदिनु भयो। अनि म चाहिँ अगाडि नै आएको, यहाँ ढिलो भइसक्यो, भिडियो अपलोड गर्नुपर्ने छ नि त, भरे समिताको भिडियो एडिट गर्नै बाँकी छ, त्यस कारणले गर्दाखेरि यहाँ आएको छु। अब एकछिनपछि आउँछन् होला र समिताहरू दिदीहरू चाहिँ किनमेल गर्दै आउनुहुन्छ। म चाहिँ यहाँ भिडियो एडिट गर्नु पऱ्यो भनेर यहाँ म्याकबुक पनि अन गरिसकेको छु, अब एडिट गर्छु। त्यही हो दर्शकबिनहरू, हेर्दै गर्नु होला है त।
दर्शकवृन्द हामीहरू चाहिँ सामानहरू किन्दै के केहरू चटनी मिर्च किन्दै आयौँ। केटा अगाडि नै आइपुग्नु भएको त
तर काम चाहिँ भएन है मेरो, यहाँ फुटेज चाहिँ थिएन।
एकजना दाइसँग।
के गर्छ कान्छीले? हाम्रो सालीहरू पनि स्कुलबाट आइसकेका छन्।
केटा सर चाहिँ मलाई पो थर्काइन्छ हौ भनेर रिस उठेर आउँदा देखिन
यहाँको यो मिलाउने रे, यहाँको झुक्को भएको रहेछ।
मेरो त्यस्तो हुन्छ।
अर्कोपट्टि
अनि कान्छा चाहिँ स्कुलबाट उफ के गर्नु
के गर्नु अझ भिडियो नजाने भयो कान्छी, यो त गर न यता सबै।
कान्छा चाहिँ स्कुलदेखि आएर लिची खाइरहेछ। सोनिया यहाँ
दोरङ्स कता गयो? दोरङ्स
भाइ
ए लुगा चेन्ज गर्नु गएको होला।
भाइ चाहिँ लुगा चेन्ज गर्नु गइरहेछ।
ल दर्शकबिनहरू, अहिले चाहिँ बेलुकीको कति 9 बज्न आँटिसकेको छ। अब चाहिँ हामी खाना खान गइरहेछौँ। योभन्दा अगाडितिरको चौकीतिर खिचिएन, लामो हुन्छ भनेर। अब हामी सबैजना खाना खान्छौँ। अनि कोही पढ्ने पढ्ने, सुत्ने सुत्ने, काम गर्ने काम गर्ने। होमवर्क त सिध्याउनु पऱ्यो नि त दोरङ्स।
होमवर्क होइन पढ्ने, होमवर्क छैन।
होमवर्क छ कि छैन? गफ लाग्यो
भोलि बिहान गर्छु होमवर्क चाहिँ, अहिले चाहिँ पढ्छु क्या।
भोलि पनि फेरि सट्टा खाने नि, फेरि जहिले कुटै खान्छु भन्छ। गुनासो गर्दै थियो अघि। यहाँ खाना आइसकेको छ। सोनिया त झोली पनि सकेको थियो अघि, निदाइसकेको थियो, बिम्जिसक्यो होइन। खाना पाक्यो। यो सोनियाले लिएको खोर्सानी होइन। यो समिताको चाहिँ आउँदैछ माम, यताबाट खस्काउँदै हुनुहुन्छ। किन? ल आयो आयो भात आयो आयो तर्का।
खुट्टा गर्नाको पो खिचेछ।
खुट्टा त अनि पानीले खाएपछि उँछ त।
कहाँ बस्छ भाइ?
हो हो, यहाँ बस्छ, यहाँ बस्छ नि दोरङ्स।
यो कसको पानी?
त्यो दोरङ्सले लिएको, आफ्नैले लिएको।
तपाईँलाई चाहिँ यहाँ ल, तपाईँ त
चम्ची ल्याइदिनु ल कान्छी, मलाई चाहिँ चम्ची। समिता पनि चम्चीले खाने होला कि? रात परेर यता अँध्यारो छ है, यता पारी पारी हेर्न सक्नुहुन्छ। अलिअलि झिलिमिली बत्ती मात्रै बल्दैछ।
यो भाइको है। कसलाई चम्ची?
मलाई एउटा छ
यति नै रहेछ है चम्ची, दुईवटा मात्रै छ।
हातले खाने दोरङ्स। ल कान्छी नानी पनि खानु
तपाईँहरू पनि खाँदै इन्जोय गर्नुहोस्।
होइन। हस् धन्यवाद, इन्जोय गरौँ नि।
खाएर ए खाउ न हौ, मलाई धेरै हुन्छ अहिले फेरि।
के हो अहिले कस्तो राम्रो चाहिँ तर्स्यो म त के पाएछ भनेर भने।
यस्तै गरेर टर्च यस खाना
रेजर लाइट बालिदिएको कान्छीले,
भाउजू खानुहुने यस्तै हेर्नु त हेर्नु एकचोटि
रेजर
पैसा यहाँ छ।
यहाँ खानामा बाल्नु न यस्तो यस्तै गरेर यसो
खतरै देख्दो रहेछ नि त है, देख्नु पनि
गरेर। अनि भाइले दुईवटा केटा र केटीलाई तर्सेको यहाँनिर यस्तै यस्तै हिँड्दैछ।
होइन।
भाइले यसो बिचमा ठक्क गरेको त है भनेर गुड्डुलाई फर्किदियो भनेर म त बत्ती बाल्दै फेरि आउँदैछ।
ए
भाइले नजिस्काउन भनेको कराउँदैछ। कने भनेको म रबिना चुरेली समी पपन्न चाहिँ हुन्छ।
कसले?
यता हाम्रो सानो बाबुले पनि खाँदै हुनुहुन्छ। कर्याम कर्याम माम, कर्याम कर्याम माम। यो लप्सीको अचार हो यो?
म हड्डी खाइदिएर
ए लप्सीको अचार रहेछ नि त नि। सोनियाले खोर्सानी धेरै निकाल्यो नि।
सोल्टिनीहरूले पनि खानुहुन्छ होला।
कान्छीले त खान्छ है मजाले नै, सबभन्दा धेरै खोर्सानी खाने नै कान्छी होला हाम्रो परिवारमा।
मैले खाँदै होइन।
द्रोङ्स खान्छ खाँदैन खोर्सानी? ल म पनि खानु पर्यो, च्याट्ट भएर होइन भात खानु पर्यो। सम्झिँदा चाहिँ फिल्म हेरिरहन्छ हो।
लिनु खाना।
पुग्छ, खानु पुग्छ, खानु।
तपाईँहरू चाहिँ हिरो है, म चाहिँ नखाने।
लप्सीको अचार दामी छ लप्सीको अचार।
स्नेक प्लान्ट चाहिँ मैले रोपेको, कस्तो क्युट छ भने।
ल हाम्रो कान्छीले पनि, ल हाम्रो कान्छीले पनि माम खाँदै हुनुहुन्छ। साली नानीले गम के गम
मैले
चिल्ली
सामान त कान्छीलाई लिएर खानु है। यहाँ पनि छ छुन्ता मेरो पनि। ल सम्झ
नमस्ते नमस्ते।
दिदी दाल पनि थियो त, दिदी दाल पनि थियो त, मलाई ल्याइदिनु।
के भयो, पिरो भयो?
अमिलो भयो।
समिताले चाहिँ खाइसकेको छ भन्दा पनि फाल्यो।
रौँ रहेछ नुन त।
सोल्टीले त के हो पानी त्यहाँ म उसले त पानी फाल्नु त बिउलाइदिन्छु, बिर्सिगयो त।
डिउले दिनुहुन्छ अरे, डिउ लभर परिन् फेरि यता।
त्यो पानी फाल पठाउनु हुँदा बिर्सिगयो।
ए भाउजूलाई लच्चाएको होला त।
बस्नु, मैले पनि लत्ता
माइली खाने यो कसको?
त्यो मेरो पानी हो त्यो त।
मलाई त्यो मन पर्दैन।
मन पर्दैन मलाई ल्याइदेऊ न, जम्बु जम्बु खान्छु पो।
बिस्तारै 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 बिस्तारै।
Cold drinks.
Cold drinks.
I don't know.
धेरै अमिलो रहेछ यो लप्सी अचार लम्बाको क्या यो लप्सीको अचार लम्बा है अमिलो
I don't.
लास्टै अमिलो,
यहाँ आइज नि त्यो।
लास्टै अमिलो छ। ए समृद्ध भात खाऊ, भात खाऊ। फिल्म अहिले स्टप गर।
खानु हुँदैन त। ए फोन माग्ने।
बच्चाहरूको झगडा परिरहेको छ यहाँ चाहिँ। दर्शक आज यो चाहिँ भोलिपल्ट बिहान हो होइन, हेर्न सक्नुहुन्छ बिहान भइसकेको छ, रातभरि पानी पऱ्यो होइन। हिजो चाहिँ मैले इन्डिङ पनि गर्न बिर्सिएछ, त्यही अलिकति बिराम सन्चो नभएको बेला अनि सुतिएछ खाना खाएर। अनि आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न गइरहेको छु। आजको होइन यो भिडियो हिजोदेखिको होइन। अब कान्छीहरू पनि स्कुल जाने हो एकछिन, स्कुल जान्छ, हामी पनि उता फर्किन्छौँ।
हजुर।
अब धेरै पछि अर्को भिडियोमा त फेरि कान्छी आउँछ। कान्छा कान्छीहरू द्रोङ्सले झ्याउ लागिसक्यो अरे। यस्तो सोचेकै थिइनँ नि त यस्तो हुन्छ भनेर हाँसा रहेछ त।
दुल्नु पाउँछु भन्ने होला नि। दुल्नु त उयो।
सोचेको भन्दा पर फरक पऱ्यो। द्रोङ। त्यो दर्शकबिनहरू है, अब हामी यहाँबाट पाङ गइसके जान्छौँ फेरि, त्यसपछि हामी उता फर्किन्छौँ होला। फर्केको भ्लग चाहिँ समिताकोमा आउँछ होइन, हेर्दै गर्नु होला। हाम्रो चाहिँ किन भिडियो नै अलिक ढिलो ढिलो भइरहेको छ, किनभने अब त्यही अब इन्टरनेट पनि छैन रहेछ कि, यहाँ पनि एसेक्स छैन रहेछ, राम्रोसँग डेटा पनि नचल्ने रहेछ, टाइममा भिडियो अपलोड गर्नु पाइरहेको छैन, स्लो भइरहेको छ होइन। त्यस कारणले गर्दाखेरि अब फेरि सुन्दै गएपछि कन्टिन्यू भिडियो आउँछ, हेर्दै गर्नु होला। आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी यू सबैजनालाई।